दिनुभयो भने बिरुवा ढल्ने सम्भावना हुन्छ, अलिक तलैसम्म लैजाने।
भनेको त
देखिराख्नु भएको छ है। अहिले मैले राखेको ठाउँ ठिक छ, सबैले देख्नु भएको छ? मिलेको छ? अझै मिलेन, अहिले धेरै माथि भयो, अझै थोरै लैजानुहोस्, किनभने भोलि यति यति डाँठ चाहिँ यसको पुरिदिनुपर्छ।
त्यहाँ माथि दोकानमा अगरबत्ती पाइन्छ नि भाइ।
अहिले माटोको भाग मात्रै होइन, यति जति डाँठ चाहिँ पुरिदिनुहोस् है त जमिनको सतहसँग।
उके सबै मान्छेहरूलाई तिमी जुत्ता फर्ला कोदाला सब बेसन लिएर आउने भन्नुहोस् क्या। यो त कहाँ उतातिर उता यत्रो चाहिने सामान मान्छेले आएबाट त
हल्ला मात्रै गरेर ठिक छ, देख्नुभयो है। अब त्यसपछि यसको वरिपरिबाट राम्रो माटो चाहिँ हालिदिनुहोस्। भर्सक दुईजना मिलेर रोपे पनि हुन्छ, सजिलो हुन्छ। एकजना साथीले चलाइदिने, अर्कोले चाहिँ माटो भरिदिने।
आइरहेको है। त्यो फर्ला कोदाला त खैले पनि ल्याएको छैन नि त। खै त के अचम्म अजिब यो लासम्म पनि पचाएका मान्छे त।
पर्खनुहोस्। अब यति माटो भरेपछि अहिलेको तपाईँले जुन खाडल देख्नु भएको छ नि थैला, त्यो थैलो चाहिँ फुट्नु हुँदैन। यसरी फुट्यो भनेदेखि चाहिँ तपाईँ बिरुवा मर्छ, किनभने त्यसको जराहरू छ भित्रभित्र। यसलाई त्यो बिचको भागलाई नफरिकन बाहिरबाट यसरी माटोले चाहिँ खादिदिनुहोस्।
मनोज तिमी जब दुगर्दै माथि भन, यता सुन,
कुरा बुझ्नु भएको छ? खाँदै ल फुट्नु त, तपाईँ उठ्नुहोस्, यहाँ गर्नुहोस्, लाप्प ल्याउनुहोस् त।
माथि गएर के अगरबत्ती ल्याऊ, यो त अगरबत्ती
हेर्नुहोस् है, के अरे हामीले वरिपरिबाट टाइट गऱ्यो है। यो वरिपरिबाट टाइट गरेको किन होला
माथि स्कुल डाँडा जाऊ नि छैन
भन्नुहुन्छ? अरू गुरुले भन्नुहुन्छ?
क्या
सपोर्ट दिला एक्ज्याक्टली। यो अघिको थैला चाहिँ नफुटोस्, भोलिदेखि हावाले चाहिँ जरा हाल्न थाल्छ नि, बाहिर वरिपरि लुज गर्नुभयो भने अनि त्यसपछि बिरुवा यसरी यसरी हल्लिन्छ अनि जराहरू भाँचिन्छ।
दुख गर्दै गएर
वरिपरिबाट टाइट गरिदिने, बेसरी टाइट गरिदिने, बिचमा केही पनि नगर्ने। बिचमा तपाईँले टाइट नगर्नु होला, अझै भएन, किनभने खाडल पऱ्यो, खाडल परेपछि पानी जम्ने सम्भावना हुन्छ। अझै माटो थप्नुहोस्। धेरै रोप्नु पर्दैन, एकजनाले एउटा अथवा दुईटा बिरुवा रोप्नुहोस्। जति रोप्नुहुन्छ आफूले रोपेको बिरुवा एकदम राम्रोसँग गर्नुहोस् कि मैले पछि घुम्दै आउनुभयो भने पनि चिनो लगाएर सोध्नुहोस् मैले रोपेको कुन रुख हो भनेर, है त। धेरै रोप्न खोजेको होइन कि तपाईँहरूलाई एउटा स्कुलिङ मात्रै गर्न खोजेको कि बिरुवा कसरी रोप्ने, बिरुवा रोप्नमा पनि हामी पनि सहभागी भयौँ भन्ने खालको हो। अब जति सकिन्छ त्यति मात्रै रोप्ने।
गाउँकाले सबले भनाइ अलिकति ब्याले भइरहेको।
ल ल फेरि एकचोटि उस गर्नुहोस् त, माथि हिँड्नुहोस् त, तपाईँ हिँड्नुहोस् त एकचोटि बाहिर बाहिरबाट।